सम्पूर्ण विद्यार्थीलाई स्वागत छ हाम्रो यस भिडियोमा। आज यस भिडियोमा के ल्याएको छु भने जो जोले लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ नि, शिक्षक लाइसेन्स अथवा अध्यापन अनुमति पत्रको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई एकदम खुसीको खबर छ। किनकि हामीले यस्तै क्वेसन पेपर जुन तपाईहरुको इक्जाममा आउने महत्त्वपूर्ण क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू हजुरको सामु ल्याएर आएको छु, यानि कि क्वेसन पेपर यानि कि नमुना सेटहरू ल्याएर आएको छु है। यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग मावि र निमाविको अध्यापन अनुमति पत्रको लिखित परीक्षा है। तपाईले मावि अथवा निमाविको दुईटैको तयारी गर्दै हुनुहुन्छ भने तपाईले दुईटैलाई एकदम महत्त्वपूर्ण क्वेसनहरू हो है, ध्यान दिएर हेर्नु होला है। पूर्णाङ्क 100 छ, समय 1 घन्टा छ, 50वटा क्वेसन छ, एउटा क्वेसनको 2 मार्क्स दिन्छ, यानि कि 100 मार्क्सको हुन्छ है। तपाईले 25वटा क्वेसन मिलायो भने तपाईको के हुन्छ, लाइसेन्स चाहिँ निस्किन्छ है। यसमा कम्पिटिसन भन्ने कुरा हुँदैन, तपाईले जस्ट 25वटा क्वेसन चाहिँ राइट गर्नु पर्यो है। विषय चाहिँ सेवा सम्बन्धी हुन्छ है, विषय के हुन्छ, सेवा सम्बन्धी हुन्छ है। यो भिडियोमा अगाडि जानुभन्दा पहिला तपाईलाई के ध्यान दिनु पर्ने, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पर्यो भने एउटा लाइक, कमेन्ट अनि आफ्नो साथीलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। अब प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला। नेपालको संविधानको धारा 31 मा कसलाई सांकेतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने हक छ भनेको छ? ए कमा बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता, खमा दृष्टिविहीन, गमा सुस्त श्रवण र घमा सुस्त मन स्थिति भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईको के हो, बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गतालाई है। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को सातौं संशोधनको विशेषता कुन हो? कमा नगर शिक्षा समितिको व्यवस्थापन, खमा अध्यापन अनुमति पत्र, गमा अस्थायी शिक्षक व्यवस्थापन र घमा राष्ट्रिय शिक्षा परिषद भनेको छ। यसको राइट एन्सर रहेको छ अध्यापन अनुमति पत्र है। प्रश्न नम्बर 3 मा ध्यान दिएर हेर्नुहोला, 3मा ध्यान दिएर हेर्नुहोला। कार्यक्षमताको आधारमा हुने शिक्षकको बढुवामा कसका लागि नोकरी ज्येष्ठता बापत 1 वर्ष अनुभवको अङ्क थप हुने व्यवस्था छ? महिला, खमा दलित, गमा अपाङ्ग र घमा माथिका सबै भनेको छ। यसको माथिका सबैलाई हो है। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा कुन हो? कमा कक्षा 1 देखि 5, खमा कक्षा 1 देखि 8, गमा कक्षा 1 देखि 0 देखि 8 र घमा कक्षा 0 देखि 5 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईको 1 देखि 8 सम्म हो है। प्रश्न नम्बर 5, सामाहित शिक्षा सम्बन्धित पहिलो सम्मेलन कहिले भएको थियो? कमा सन् 1990, खमा सन् 1980, गमा सन् 1994 र घमा 2000 भनेको छ। यसको राइट एन्सर रहेको छ 5 को ग हो है, सन् 1994 मा हो है। प्रश्न नम्बर 6 मा ध्यान दिएर हेर्नुहोला। औपचारिक शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तराजुमा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने मुख्य जिम्मेवारी कसको हो अरे? कमा वडा शिक्षा समिति, खमा जिल्ला अनौपचारिक शिक्षा समिति, गमा गाउँ र नगर समिति र घमा गाउँ अथवा नगरपालिका भनेको छ। यसको राइट एन्सर रहेको छ गाउँ अथवा नगरपालिका हुन्छ है। यसको चाहिँ राइट एन्सर है। प्रश्न नम्बर 7 मा ध्यान दिएर हेर्नुहोला, 7 को ध्यान दिएर हेर्न सक्नुहुन्छ। दैनिक जीवनमा आइपर्ने माग र चुनौतीको सम्मान गर्दै प्रभावकारी रूपमा संयोजक सय गर्ने सकारात्मक सक्षम बानी व्यवहार कस्तो सिप हो? कमा साधारण सिप, खमा प्राविधिक सिप, गमा जीवन उपयोगी सिप र घमा नरम सिप भनेको छ। यसको राइट एन्सर रहेको छ जीवन उपयोगी सिप है। प्रश्न नम्बर 8, कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा हुने अनुचित परिवर्तन के हो? कमा सङ्कट, खमा तनाव, गमा विपद र घमा माथि सबै भनेको छ। यो चाहिँ तनाव हो है। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। कुनै व्यक्ति विशेषमा रहने वंशानुगत गुणहरूको एक निश्चित सीमाभित्रको विकासको प्रक्रिया के हो?
कमा अभ्यास, खमा सिकाइ, गमा समायोजन र घमा परिपक्वता भनेको छ। यसको राइट एन्सर रहेको छ परिपक्वता हो है। प्रश्न नम्बर 10, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? कमा सिकाइको उच्च स्थानान्तरण, खमा सिकाइको सकारात्मक स्थानान्तरण, गमा सिकाइको नकारात्मक स्थानान्तरण र घमा सिकाइको शून्य स्थानान्तरण हो भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको सिकाइको नकारात्मक स्थानान्तरण हो है। प्रश्न नम्बर 11 मा बालकका विकासात्मक अवस्था बमोजिम शैक्षिक योजना निर्माण गर्न कुन एकाइ सिद्धान्त बढी उपयोग हुन्छ भनेको छ। कमा शास्त्रीय सम्बन्धी, खमा अन्तर्दृष्टि सिकाइ र घमा पियाजेको ज्ञानात्मक सिकाइ र घमा ब्रान्डुराको सामाजिक सिकाइ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? पियाजेका ज्ञानात्मक सिकाइ हो है राइट एन्सर। प्रश्न नम्बर हामी कतिमा छौँ? अब 12 मा छौँ, ध्यान दिएर हेर्नु है 12 को। प्लिज भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु है हाम्रो च्यानललाई, किनकि आगामी यस्तै नयाँ नयाँ भिडियोहरू हजुरको सामु ल्याउने छौँ है। प्रश्न नम्बर 12, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? कमा घर र परिवार, खमा सामाजिक सङ्घ संस्था र गमा साथी सङ्गत र घमा समुदाय भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सामाजिक सङ्घ संस्था है। प्रश्न नम्बर 13 मा विद्यालय सुधार योजना निर्माण गर्ने पद्धतीय दायित्व कसको हुन्छ? एमा व्यवस अध्यक्ष, खमा स्रोत व्यक्ति, गमा प्रधानाध्यापक र घमा शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेको छ। यसको राइट एन्सर रहेको तपाईँको प्रधानाध्यापक है, प्रधानाध्यापकको हो है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला। शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा कसले परिभाषित गरेको हुन्? कमा जन डिबे, खमा ओटाबे, गमा डेभिड राइजेमान र घमा जोन लक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 14 को हाम्रो ओटाबे है। प्रश्न नम्बर 15 मा शिक्षकलाई पेसाप्रति कार्यनिष्ठा कर्तव्यनिष्ठा, सरी गाइस सरी, शिक्षकलाई पेसाप्रति कार्यनिष्ठा, कर्तव्यनिष्ठा, अवादिक र कार्यकुशल बनाउने प्रक्रिया के हो? कमा शिक्षक तालिम, खमा शिक्षा पेसाप्रति विकास, गमा शिक्षकको मनोबल विकास र घमा शिक्षकको वित्तीय विकास भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो शिक्षा पेसागत विकास। प्रश्न नम्बर हाम्रो 16 मा शिक्षक पेसाप्रति पेसागत विकास कार्यक्रमको मुख्य उद्देश्य कुन हो? जुन चाहिँ शिक्षक पेसागत विकास कार्यक्रमको मुख्य उद्देश्य कुन हो? कमा शिक्षाको वित्तीय विकास गराउनु, खमा शिक्षण सम्बन्धी ज्ञानको विकास, गमा शिक्षकको सर्वाङ्गीण विकासमा सहयोग गर्नु र घमा शिक्षण सम्बन्धी सकारात्मक प्रवृत्तिको विकास गराउनु भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको शिक्षाको सर्वाङ्गीण विकासमा सहयोग गर्नु है। प्रश्न नम्बर 17 मा शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षा पेसागत विकासको उद्देश्य कुन हो? कमा शिक्षकको पेसागत विकासमा शिक्षकका पेसागत सङ्गठनलाई जवाबदेही बनाउनु, खमा शिक्षकलाई प्रत्येक वर्ष पूर्णातुजगी तालिम व्यवस्था गर्नु, गमा शिक्षकको बढुवा गराउनु र घमा शिक्षकमा पेसागत अनुकूलता र उत्पादनशीलता विकास गराउनु भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई हाम्रो शिक्षकहरूमा पेसागत अनुकूलता र उत्पादनशीलता विकास गराउनु हो है। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। शैक्षिक गुणस्तर भनेको के हो? शैक्षिक गुणस्तर भनेको के हो? कमा समयमा शिक्षण सम्पन्न गर्नु, शिक्षामा उत्कृष्टता, गमा औसत अङ्क बढी ल्याउनु र घमा धेरैजना उत्तीर्ण हुनु भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो चाहिँ शिक्षामा उत्कृष्टता गर्नु है, ल्याउनु है। प्रश्न नम्बर 19 मा विद्यालयको कार्य सम्पदामा परीक्षण कुन निकायले गर्छ भनेको छ? कमा स्थानीय तह, खमा शैक्षिक गुणस्तरीय गुणस्तर शिक्षा के परीक्षण केन्द्र, गमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घमा राष्ट्रिय परीक्षा बोर्ड भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्र है। प्रश्न नम्बर 20 मा ध्यान दिएर हेर्नुहोला। विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले कुन कक्षामा सिकाइ उपलब्धि परीक्षा गर्ने नीतिगत व्यवस्था गरेको थियो? कमा कक्षा 3 र 5, खमा कक्षा 5 र 8, गमा कक्षा 5, 8 र 10 र घमा कक्षा 3, 5 र 6 भनेको छ। यसको राइट एन्सर रहेको छ 3, 5 र 6 है। प्रश्न नम्बर 21, नेपालको संविधानले सुशासनलाई राज्यको डटरको रूपमा स्वीकार गरेको छ। कमा नीति, खमा मार्गदर्शन सिद्धान्त, गमा रणनीति र घमा उद्देश्य भनेको छ। यसको राइट एन्सर रहेछ नीति हुन्छ है। अब प्रश्न नम्बर हामी कतिमा छौँ? 22 मा है। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदनको प्रारम्भिक अभिलेख राख्ने कार्य डाटा हो। कमा चलानी, खमा टिप्पणी, गमा दर्ता र घमा पुञ्जिका भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो के हुन्छ? दर्ता हुन्छ है। प्रश्न नम्बर 23 मा नागरिक ओडापत्रमा कुन कुरा उल्लेख हुँदैन भनेको छ? कमा सेवाको किसिम, खमा कार्यरत कर्मचारीको सङ्ख्या, गमा गुनासो सुन्ने आधिकारिक नाम र घमा सेवाको लागि आवश्यक कागजात भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले कार्यरत कर्मचारीको सङ्ख्या है। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नुहोला। गुनासो सम्बन्ध तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम दिएका मध्ये कुन हो भनेको छ। अब अप्सन नम्बर ए मा ध्यान दिएर हेर्नुहोला। अप्सन नम्बर कमा पत्र पत्रिका एवं विद्युत सञ्चार, खमा सार्वजनिक सुनाइ, गमा SMS र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको माथिका सबै। प्रश्न नम्बर 25, कक्षा कोठा कस्तो हुनुपर्छ? कमा सफा सुग्घर, खमा सिकाइ अनुकूल, गमा चिटिक्क र घमा सबै विद्यार्थी अड्ने भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई सिकाइ अनुकूल है। प्रश्न नम्बर 26, शैक्षिक सामग्री प्रयोग गर्दा हुने मुख्य फाइदा कुन हो भनेको छ। कमा शिक्षण सिकाइ अर्थपूर्ण हुन्छ, खमा शिक्षण समय बचत हुन्छ, गमा विद्यार्थी खुसी हुन्छ र घमा विद्यार्थीमा चाख बढ्छ भनेको छ। यसको राइट एन्सर रहेको छ शिक्षण सिकाइ अर्थपूर्ण हुन्छ है। प्रश्न नम्बर 27, कक्षा कोठामा प्रश्न गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो भनेछ। कमा प्रश्न बहुअर्थिक हुनुपर्छ, खमा विद्यार्थीलाई व्यक्तिगत रूपमा प्रश्न सोध्नुपर्छ, गमा प्रश्नमाथि प्रश्न गर्नु राम्रो हुन्छ, घमा विद्यार्थीलाई उत्तर सोध्ने समय प्रदान गर्नुपर्छ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई यो चाहिँ विद्यार्थीलाई उत्तर सोध्ने समय प्रदान गर्नुपर्छ है। प्रश्न नम्बर 28, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कस्तो शैक्षणिक सङ्गठन अपनाउनु पर्ने व्यवस्था गरेको छ भनेछ। कमा वर्ग शिक्षण, खमा बहुवर्ग शिक्षण, गमा बहुवर्ग बहुस्तर शिक्षण र घमा विषय शिक्षण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 28 को वर्ग शिक्षण है। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु है। 29 को आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 मा पाठ्यक्रमको एकीकरणीयको विशेषता कुन हो भनेछ। कमा बहुविषयक, खमा बहुविषयक र अन्तर्विषयक र घमा अन्तर्विषयक र गमा अन्तर्विषयक र घमा विषयगत भनेको छ। यसको राइट एन्सर हो बहुविषयक र अन्तर्विषयक है। प्रश्न नम्बर 30, विद्यार्थीको शारीरिक विकासको आधारका रूपमा पाठ्यक्रम यो पाठ्यक्रमको कस्तो अर्थ हो भनेको छ। कमा शाब्दिक, खमा सङ्कुचित, गमा व्यापक र घमा परम्परागत भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले व्यापक हुन्छ है। प्रश्न नम्बर 31 मा विद्यालय तहको पाठ्यक्रम ढाँचालाई सिकाइ क्षमता स्तरका आधारमा कति तहमा विभाजन गरेको छ? कमा तह 5, खमा तह 4, गमा 3 तह र घमा 2 तह भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई 5 तह है। प्रश्न नम्बर 32, बहु पाठ्य पुस्तकको प्रयोग किन आवश्यक छ? कमा धेरै लेखकलाई पाठ्य पुस्तक लेख्ने अवसर प्रदान गर्न, खमा स्वच्छ प्रतिस्पर्धाबाट गुणस्तरीय सामग्री चयनको सहजता ल्याउन, गमा पाठ्यपुस्तकमा लाग्ने खर्च कम गराउन र घमा पाठ्यक्रममा विकास विषयवस्तु समेट्न भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई हाम्रो चाहिँ पाठ्यपुस्तकमा लाग्ने खर्च कम गराउन है। प्रश्न नम्बर हामी कतिमा छौँ? 33। ध्यान दिएर ल। शिक्षण प्रक्रियाको पहिलो चरण कुन हो? प्रतिबिम्बन चरण, कार्यान्वयनको चरण, योजना निर्माणको चरण, मूल्याङ्कनको चरण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई योजना निर्माणको चरण। प्रश्न नम्बर 34, शिक्षकले दैनिक रूपमा पाठ्यपठनको लागि तयारी गर्ने योजना कुन हो? कमा शिक्षण कार्यतालिका, खमा पाठ्य योजना, गमा शिक्षण कार्ययोजना र घमा एकाइ योजना भनेको छ। यसको राइट एन्सर रहेको छ पाठ्य योजना। प्रश्न नम्बर 35, विद्यार्थीलाई घरमा गएर परिवारका सदस्यहरूसँग सोधेर इन्टरनेट लगायत सामाजिक सञ्जालबाट सोधखोज गरेर महिला हिंसाको विषयमा लेखन गर्न लगाइयो भने यो दिएका मध्ये कुन शिक्षण विधि अन्तर्गत पर्छ? कमा परियोजना, खमा प्रयोगात्मक, गमा आगमन र घमा छलफल भनेको छ। यसको राइट एन्सर रहेको छ 35 को हाम्रो परियोजना है, 35 को परियोजना। प्रश्न नम्बर 36 ध्यान दिएर हेर्नु ल। प्रश्न नम्बर 36, समालोचनात्मक चिन्तनको पहिलो चरण कुन कार्य गरिन्छ? कमा विकल्पहरूको विशिष्टकरणी, खमा समझदारिताको विकास, गमा अवस्था मूल्याङ्कन र घमा समस्या पहिचान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले समस्या पहिचान। प्रश्न नम्बर 37, मूल्याङ्कनका सम्बन्धमा कुन भनाइ बढी मेल खान्छ? सिकाइको मापन, सिकाइको निर्धारण। 37 को सिकाइको मापन र सिकाइको निर्धारण र विद्यार्थी सिकाइको लेखाजोखा गरी निर्णय निर्माण, कर्मचारीको पहिचान। यसको राइट एन्सर विद्यार्थी सिकाइको लेखाजोखा गरी निर्णय निर्माण है। प्रश्न नम्बर 38, सिकाइका लागि मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? कमा निर्णयात्मक मूल्याङ्कन, खमा निर्णयात्मक मूल्याङ्कन, गमा निदात्मक मूल्याङ्कन र गमा स्थान निर्धारण मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर रहेको छ निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नुहोला। परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिका परीक्षण विधि पूर्व घोषित र विशेषज्ञताको प्रयोग कुन परीक्षा कुन हो भनेको छ। कमा शिक्षक निर्मित परीक्षा, गमा स्तरीकृत परीक्षा, खमा गमा मापदण्ड आधारित परीक्षा र घमा वस्तुगत परीक्षा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको स्तरीकृत परीक्षा है। प्रश्न नम्बर 40 ध्यान दिएर हेर्नुहोला। आधारभूत तहको पाठ्यक्रम 2077 ले कक्षा 6 देखि 8 मा कस्तो मूल्याङ्कनको व्यवस्था गरेको छ? कमा निर्णयात्मक र निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन, खमा सुधारात्मक र निर्णयात्मक मूल्याङ्कन, गमा आन्तरिक र बाह्य मूल्याङ्कन, घमा आन्तरिक र निर्णयात्मक मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले 40 को आन्तरिक र निर्णयात्मक मूल्याङ्कन हुन्छ है, आन्तरिक र निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41 मा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 90 र सोभन्दा माथिका उपलब्धिता स्तरलाई कसरी व्याख्या गरिएको छ भनेको छ। कमा उत्तम, खमा उत्कृष्टता, खमा उत्कृष्ट, गमा के हो सर्वोत्तम र घमा अन्त्ययुत्मक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई के हुन्छ भन्नु त? यसको राइट एन्सर हो सर्वोत्तम है, उत्तम है। प्रश्न नम्बर 42मा शिक्षा क्षेत्रमा अनुसन्धान किन चाहिन्छ? शिक्षा क्षेत्रमा चाहिँ अनुसन्धान किन चाहिन्छ? कमा ज्ञानको प्रतिबद्धता गर्न, खमा ज्ञानको स्तरीकरण गर्न, गमा ज्ञानको परीक्षण गर्न र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई माथिका सबै हुन्छ है। प्रश्न नम्बर 43मा सो अनुसन्धान कुन हो अरे? सो अनुसन्धान कुन हो? कमा कार्यमूलक अनुसन्धान, खमा आधारभूत अनुसन्धान, गमा घटना अध्ययन र घमा व्यावहारिक अनुसन्धान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई कार्यमूलक अनुसन्धान है। प्रश्न नम्बर हामी कतिमा छौँ? 44मा, ध्यान दिएर हेर्नुहोला। घटना अध्ययन कस्तो अवस्थामा गरिन्छ? कमा आफ्नो कार्यमा सुधार, खमा सिद्धान्त निर्माण गर्न, गमा समस्या कारण पहिचान गर्न, घमा तथ्य प्रतिबद्धन गर्न भनेको छ। यसको राइट एन्सर रहेको छ 44को समस्या कारण पहिचान गर्न। प्रश्न नम्बर 45मा पावर प्वाइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको कमा अटो स्टाइल, खमा टेम्प्लेट, गमा जीवाट र घमा प्री फर्मेटिङ भनेको छ। यसको राइट एन्सर रहेको छ 45को हाम्रो के हुन्छ? टेम्प्लेट है। प्रश्न नम्बर 46मा इन्टरनेटमा एक साइटबाट अर्को साइटमा जानुलाई के भनिएर चिनिन्छ? कमा अपलोडिङ, खमा डाउनलोडिङ, गमा सर्चिङ र घमा ब्राउजिङ भनेको छ। यसको राइट एन्सर रहेको छ 46को हाम्रो के हुन्छ? ब्राउजिङ हुन्छ है। प्रश्न नम्बर 47मा विद्यालयले IEMIS software अनलाइनमा अपलोड गर्नको लागि केबाट भित्र छिर्नुपर्छ? कमा लगइन र पासवर्ड, खमा पासवर्ड, गमा लगइन र घमा इमेल भनेको छ। यसको राइट एन्सर रहेको छ 47को लगइन र पासवर्ड। प्रश्न नम्बर 48 ध्यान दिएर हेर्नु होला। 48को अब आइक्यू क्वेसन आयो तीनवटा, ध्यान दिएर हेर्नु। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। AFO, ZGL, BHI, YIF बराबर वाट भनेको छ। अब तपाईँले यो एबाट यो जेडसम्मको अङ्क पत्ता लगाउने पहिला होइन, एबाट यो एफबाट जीसम्म पत्ता लगाउने, एबाट यो पत्ता लगाउने होइन। तर यसको राइट एन्सर म भनिदिन्छु, तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ है। तपाईँले यसको राइट एन्सर रहेको छ तपाईँले CJC आउँछ है। तपाईँले गर्नुहोस्, ट्राई गर्नु, नआयो भने कमेन्टमा भन्नुहोस् होला है। प्रश्न नम्बर 49, तल दिएका विकल्पहरू जोडा पुरा गर्नुहोस् भनेको छ। प्रोब्लम फिगर र एन्सर फिगर भनेको छ। प्रोब्लम फिगर NINE 9मा 4 छ। अब SIX 6 बराबर वाट भनेको छ। अब 5 हुन्छ कि 6 हुन्छ कि 9 हुन्छ कि 3 हुन्छ? यसको राइट एन्सर के हुन्छ? अब NINE 9 भनेको चारवटा अक्षर छन्, त्यही भएर 4 लेख्यो। SIX 6 3 छन्, त्यही भएर 3 लेख्नु पऱ्यो। यसको राइट एन्सर के भयो? घको राइट एन्सर भयो नि त। प्रश्न नम्बर 50, यदि कुनै सङ्ख्याको 23% बराबर 690 हुन्छ, 23% बराबरलाई हामीले कति मान्छौँ? यदि कुनै सङ्ख्याको 23% बराबर 690 हुन्छ भने त्यस सङ्ख्याको 72% कति हुन्छ भनेको छ। 72% निकाल्नु पऱ्यो। 23% चाहिँ 690 भयो। अब हामीले सबभन्दा पहिला के निकाल्नु पऱ्यो? ध्यान दिएर हेर्नु है। सबभन्दा पहिला 23%लाई हाम्रो कति मानेछ? 690 मानेको छ, मानेछ कि नै? 23% बराबर 690। अब हामीले 1% बराबर कति हुन्छ त्यो निकाल्ने, अनि थाहा भइहाल्छ। 1% बराबर हामीले 690 को भागा हामीले 23 गर्नु पऱ्यो। अब भागा 23 गर्दाखेरि कति आउँछ? अब हाम्रो आउँछ 30 आउँछ, हो कि न? यहाँ क्यालकुलेटरमा हाल्नुहोस्, 30 आउँछ। अब हामीलाई कति भनेर सोधेको छ यता? 72% भनेको छ। अब 72% इक्वल टु 72 इन्टु कति हान्नु पऱ्यो? 30 हान्नु पऱ्यो। यानि कति आउँछ? 2160, यानि कि 2160 रुपियाँ हुँदो रहेछ है। तपाईँलाई 72% बराबर 2160 हुँदो रहेछ। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबै साथीलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद छ।